त्यस्तै कलाकारहरू मुख्य आकर्षक सन्तोष पन्त अगाडि बोलाउँछु।
पक्कै पनि सन्तोष पन्त नेपाली अभिनयको क्षेत्रका एउटा नक्षत्र हुनुहुन्छ।
पनि छ किरण केसी, त्यसमाथि पनि निर्माता पनि
कसरी बित्यो थाहै भएन। भिडियो।
होइन, खालि टाढा टाढा मात्र आँखा फल्के, आकाशको पनि आँखा तक मरेर पर राखिदिएछ खालि।
भनेर रेस्पेक्ट गर्छु उहाँलाई। उमेरमा मभन्दा धेरै अन्तराल त छैन, एक वर्ष मात्रै। उहाँ 13 सालको, म 14।
रविन्द्र झा बाहिर हुनुहुन्छ, बर्षा राउत व्यस्तमा हुनुहुन्छ, सुटिङमा हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। निर्मल शर्मा, अजस्र ढुङ्गाना, सोनिका केसी उहाँ पनि व्यस्त हुनुहुन्छ। विजय राई, जोगिन्दर शिवशङ्कर गाई जात्रा लागिरह होला, देखेको छैन। यतिखेर छायाकार हुनुहुन्छ भने दीर्घ गुरुङलाई अगाडि बोलाएँ। छायाकार मित्र डी।
सङ्गीत दिनुभएर हाम्रो चलचित्रले असाध्यै त्यो बेलामा एकदमै राम्रो मान्छेको जनमानसको मुखमुखमा झुन्डिने सङ्गीत सिर्जना गरिदिनु भएको थियो र त्यसले गर्दाखेरि चलचित्रलाई अवश्यै धेरै फाइदा भएको छ। त्यसमाथि पनि शम्भुजित बास्कोटा स्वयं एउटा यो कला साधक हुनुहुन्छ। उहाँले आफ्नो जीवन नै यसमै समर्पित गर्नुभएको छ, चाहे सङ्गीतबाट होस् चाहे गायक विधानबाट होस्। र उहाँ अहिले आएर चलचित्र निर्माताको भूमिका पनि देख्न पाएको छौँ हामीले। शौर्य बास्कोटा भनेको उहाँको सुपुत्र हुनुहुन्छ र उहाँले आफ्नो सुपुत्रको नाममा ब्यानर खोल्नु भएको छ र यसमा सम्पूर्ण आबद्ध अरू प्रड्युसरहरूलाई पनि म हृदयदेखि शुभकामना दिन चाहन्छु। चलचित्रले राम्रो काम गर्छ। पक्कै पनि सन्तोष पन्त नेपाली अभिनयको क्षेत्रका एउटा नक्षत्र हुनुहुन्छ र उहाँको सँगसँगै विल्सन विक्रम, तयब शाह, अरू थुप्रै साथीहरू पनि यसमा आबद्ध हुनुहुन्छ। पक्कै पनि नेपालमा हास्य व्यङ्ग्य असाध्यै लोकप्रिय हुँदै आएको छ र यो पनि पक्कै हास्य व्यङ्ग्य चलचित्र बन्न सकोस् म शुभकामना दिन चाहन्छु। र चलचित्रको व्यापारको विषयमा पनि शम्भुजित बास्कोटाज्यूलाई उपकुलपतिज्यू भन्छन् सबैले, म चाहिँ उपअरबपतिज्यू भन्छु। त्यसरी बिजनेस गर्न सकोस्, राम्रो होस्। नेपाली चलचित्र जति चल्यो नेपालको इज्जत त्यति नै बढ्छ। नेपाली चलचित्रमा कलाकारहरूले, प्राविधिकहरूले त्यति नै काम पाउँछन् र चलचित्रलाई सफल बनाउनको लागि पत्रकार जगतको पनि ठुलो सहयोग हुन्छ। यहाँहरूले पनि हृदय खोलेर यो चलचित्रलाई सपोर्ट गरिदिनुहोस्। धेरै धेरै हृदयदेखि शुभकामना, निर्देशकलाई शुभकामना, प्रड्युसरलाई शुभकामना, डाइरेक्टरलाई शुभकामना, शम्भुजित बास्कोटा र सम्पूर्ण अरू कलाकार साथीहरू सबैलाई शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
शिर झुकाउँछन् जस्तो लाग्छ। नेपाली चलचित्रका अभिनेता, नेपाली चलचित्रका निर्देशक र हास्य व्यङ्ग्य जगतकै एउटा सम्राट, उहाँले नेपाली यस क्षेत्रलाई अत्यन्त ठुलो आफ्नो अभिनय कलाबाट लामो इतिहास बोकेर आउनु भएको छ र म सँगसँगै पनि उहाँसँगै हामी हिँडेका साथी हौँ र मेरा मित्र हरिवंश आचार्यज्यूलाई आज मैले यस मेरो चौकादाउको युनिटमा प्रमुख आतिथ्य ग्रहण गराउन पाउँदा खुसी भएको छु म र उहाँलाई म नमन गर्न चाहन्छु। र त्यस्तो फरक छैन जस्तो लाग्छ, एक वर्ष जति हो कि 6 महिना हो, उहीँ जेठो कि म जेठो थाहा छैन फेरि। र त्यसमाथि पनि अत्यन्त मिलनसार, मैले किरण केसीलाई गायकको रूपमा पनि मान्छु, साह्रै मिठो आवाज पनि छ किरण केसी। त्यसमाथि पनि निर्माता पनि, अभिनयमा पनि सशक्त अभिनयकर्ता, त्यसमाथि चलचित्र निर्माता र सबैलाई माया गर्ने, समेट्न सक्ने, सधैँ एउटा ऊर्जा बोकेर हिँड्ने। उहाँलाई देखेर पनि मलाई पनि के गरौँ गरौँ पनि हौसलित भइरहन्छु, नथाक्ने कहिले पनि, र सबैलाई एकदम एक समान राख्ने, माया गर्ने सागर जस्तो व्यक्तित्व मेरा आदरणीय, मैले माया गर्ने, अझ मैले मेरो प्रोड्युसर पनि हुनुहुन्छ दाल भात तरकारीको निर्माता किरण केसीज्यू र यहाँ मेरा प्रिय मित्रहरू, मैले यहाँ
मेरोभन्दा शम्भुजित बास्कोटाज्यूको आवाज 500% राम्रो छ, त्यसैले उहाँले गाउनुभएको ठिक छ। हामीले हाम्रो फिल्ममा त उहाँले सङ्गीत बजाएको छौँ लगेर, होइन, बजिसकेपछि दाल भात तरकारीको। अब उहाँको सङ्गीतलाई मसँग बाँध्नै मिल्दैन।
उहाँ अलग धारको व्यक्ति हो।
सन्तोष सर एकदम कृष्ण बनेको देखिनु भयो होइन?
अलिकति त्यो यङ एजको लाइफमा फर्किनु न, कसरी
अहिले के बुढो भएको छु र? I'm still young, no doubt.
मन बुढो हुँदैन।
म तन पनि नाप्ने र दौडी पनि नाप्ने
त्यो कृष्ण बनाउँदाको त्यो मेकअपको टाइमको अलिकति एक्सपिरियन्स भनिदिनु न, जस्तो यो एजमा तपाईँलाई कृष्ण भगवान् कृष्णको रूपमा निकालेको छ, 1600 गोपिनीका लभरको रूपमा होइन, त्यहाँ देखाएको छ सपना प्रेजेन्ट गरेको छ।
तर के गर्नु, यो गोपिनीलाई एउटा छुन दिए होइन, खालि टाढा टाढा मात्र आँखा फल्के, आँखा हाँस्नु पर्ने आँखा तरी मरेर पर राखिदिएछ, खालि फिजिक्कै यसो सँगै राखेर यसो बडलान्स गर्नु पायो मजा आउँथ्यो होइन।
किरण दाई एकदम रिभ्यू गर्न माहिर हुनुहुन्छ क्या तपाईँ?
के बाबु?
सङ्गीत हो, तपाईँ आफै पनि पारखी हो, गाउनु पनि हुन्छ होइन। यो गीत हेरेर के लाग्यो यहाँलाई?
होइन, शम्भु बाको म बा भनेर रेस्पेक्ट गर्छु उहाँलाई। उमेरमा मभन्दा धेरै अन्तराल त छैन, एक वर्षको मात्रै। उहाँ 13 सालको, म 14। त्यो पनि उहाँको त्यो काम, उहाँको त्यो पर्सनालिटीलाई, उहाँ अहिले सङ्गीत उसको चाहिँ उपकुलपति पनि हुनुहुन्छ, त्यो भएर मैले बा भनेर सम्बोधन गरेको छु। अहिले भर्खरै हरिमानजीले भन्नुभयो, हामी दाल भात तरकारीको तिनटै गाना उहाँलाई दिएका छौँ, अत्यन्तै राम्रो बनाउनु भएको छ। हामी हर्षले गदगद गद मात्रै होइन, एकदमै खुसीले एकदमै छादे आउला जस्तो हुन लागिसकेको छ, त्यति एउटा मात चढिरहेछ हामीलाई। गीत अहिले समग्र रूपबाट हेर्दाखेरि अरू गानाभन्दा डिफ्रेन्ट, एउटै प्याटर्नमा, एउटै त्यो के भन्छ त्यो स्केल, एउटै त्यो बिटमा गाना सुरुदेखि अन्तमा सिद्धिएको छ। त्यसले अरूभन्दा डिफ्रेन्ट गरेको छ। अनि जस्तो अब हाम्रो के अरे दाई सन्तोष दाईले, अर्को हाम्रो तायब शाहलाई धेरै वर्षपछि देखाए, कति हिसी देखाए, कति राम्रो नाचे मोरले। सलाम आलेकुम भाइ साहब। समग्र रूपबाट वर्षालाई अत्यन्तै राम्रो देखिया छ। हाम्रो विल्सन विक्रमलाई पनि राम्रो देखाएको छ। अर्को हाम्रो त्यो रमेश झाला भाइ पनि एकदम राम्रो देखाएको छ। समग्र यो हाम्रो गाइज भाइलाई चाहिँ अझ स्पेसल है, धेरै धेरै धन्यवाद भाइ। भाइसँग हामी पनि काम गर्नुपर्छ है, हामी पछि बसेर मिलाएर गफ गर्नुपर्छ। समग्र रूपबाट अब त्यो सयौँ ग्रुपहरू राखेर नाचेको गाना, त्यो सयौँ त्यो अर्को त्यो लोकेसन चेन्ज गरेर गरेको भन्दा यो डिफ्रेन्ट डिफ्रेन्ट छ।
यो गुरुहरूका गुरुको पुनरागमन होइन, त्यसमाथि त्यो कृष्णको भेष देखाइयो। सन्तोष पन्त गुरुहरूका पनि गुरु हुनुहुन्छ, उहाँको विषयमा भन्नु पऱ्यो क्या दाइले।
हो होइन, सन्तोष दाईले ट्राई गरिरहनु भएको छ, पाउनु भएको छैन होइन। कोसिस जारी थियो उहाँको त्यो उसमा, त्यसले गर्दा गर्दै गीत सिद्धिन्छ। गीत त अब कति 6 मिनट त होला नि, 5-6 मिनट जति होला। उहाँको ट्राई गर्दा गर्दै त्यो सिद्धियो। अब फिल्ममा कस्तो छ तर जहाँसम्म लाग्छ हिङ्ससम्म दाइले राम्रै गर्नुहुन्छ, यसमा कुनै शङ्कै छैन। समग्र रूपबाट दाइलाई अत्यन्तै दुईवटा भूमिका है, तिनवटामा देखेको छु, त्यसमा एकदमै राम्रो स्वाद छ सन्तोष दाइलाई। धन्यवाद भाइ, जय दाल भात तरकारी।
उहाँहरूलाई इन्ट्री गरेको कारण उहाँहरू धेरै ट्यालेन्टेड हुनुहुन्छ, धेरै राम्रो नाच्नुहुन्छ र यो गीतमा एउटा अलग किसिमको यो फिल्म अलग किसिमले बगेको छ, हाँस्य व्यङ्ग्य भए पनि। र चलचित्रमा पनि अब सधैँ एक एक किसिमको एक एक प्रकारले गीतहरू आइरहेको छ, डान्स नृत्यहरू आइरहेछ। उहाँ भाइहरूको प्रतिभा देखेर मैले आफैले ल तपाईँहरू आएर यो फिल्ममा नाच्नुहोस् न, राम्रो हुन्छ भनेर बोलाएको हो। मेन त उहाँको प्रतिभा हो, उहाँको ट्यालेन्ट हो र उहाँको ट्यालेन्टलाई यो चलचित्रमा हाल्नु पनि मौका दिएका हौँ।
गायिकाज्यूलाई एउटा प्रश्न छ। गायिकाज्यूलाई एउटा प्रश्न।
हजुर, प्रश्नको लागि धन्यवाद। होइन, मैले पहिला पनि गाउन त गाउँदै आइरहेको छु होइन। मेरो अब रिलिजहरू हुन मात्र बाँकी भएको, आफ्नै पनि मैले सङ्गीतमा गीतहरू गाइरहेको छु। आउनु भएको मैले शम्भुजी सरसँग पहिला पनि काम गरिसकेको छु। अनि झन् उहाँहरूको अहिले यो मिलेर संयोजकमा मैले उहाँको सङ्गीतमा अनि आफ्नै श्रीमानको काममा मैले काम गर्न पाउँदा झनै बढी खुसी छु म।
यो श्रीमान निर्माता भएर गाउन पाउनु भएको क्या सरले आफै रिक्वेस्ट गर्नुभएको?
ए होइन होइन, त्यो प्लस पोइन्ट चाहिँ हो मेरो लागि होइन, प्लस पोइन्ट चाहिँ हो। अब आफ्नो घरमै केही चिज छ भने बाहिर किन खोज्नु भने उहाँले सायद मलाई नै लिनुभएको होला भन्न चाहन्छु म।
रिलिज डेट किन राखिएन निर्देशकज्यू?
त्यो चाहिँ प्रड्युसरज्यूलाई जान्छ क्वेसन, तर म भन्छु।
ए यसमा लेखेको छैन मैले भन्ने कि हाम्रो यसलाई सबभन्दा रिलिज डेट चाहिँ मैले उहाँलाई हाम्रो डिस्ट्रिब्युटर दिएर दिएँ।
दाइहरू सबैलाई नमस्कार।
चौका हान्ने दिन चाहिँ कार्तिक 9 गते देशव्यापी राधा प्यारी। जय चौका दाउ।
एक बार कमेन्ट
अनि यो फिल्मको क्यारेक्टर सेटिङ सबै चाहिँ त्यो सोसियो पोलिटिकल सेटअपमा छ। त्यही भएर चाहिँ यो मलाई सरले भन्नुभयो, अफर गर्नुभयो र I feel very lucky कि सरसँग सरको गीत सुनेर स्कुलमा हुर्केको परेको अनि यो सरसँग काम गर्नु पाउँदा चाहिँ त्यो पनि यस्तो दुईवटा गीत छ हामीसँग। यो फर्स्ट गीत हो के अरे राधा प्यारी, अर्को गीत पनि छ, बनिसकेको छ, योभन्दा उस्तै उस्तै हो, कुनै गीत कुनैभन्दा कम छैन। So I feel very lucky र एकदमै म thank you भन्न चाहन्छु सरलाई यसमा चाहिँ मलाई अपर्च्युनिटी दिनुभएकोमा। धन्यवाद।
फिल्मलाई पोलिटिकल कमेडी फिल्म भन्न मिल्छ?
त्यो हामी अब म फिल्म स्टुडेन्ट भएको नाताले चाहिँ अब त्यति साह्रो हार्डकोर त्यो जनरामा नजाउँ होइन, तर सोसियो पोलिटिकल इस्युमा चाहिँ बनेको कमेडी फिल्म हो। मेन जनरा चाहिँ कमेडी हो। अब त्यसमा त सोसियो पोलिटिकल म्युजिकल सबै चिज हुन्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ सोसियो पोलिटिकल सेटअपमा बनेको कमेडी फिल्म भनौँ, त्यही हो।
अफर गर्नुभयो, म चाहिँ अलिक एक्साइटेड धेरै भयो, किनभने शम्भु सर भनेको लिजेन्ड हुनुहुन्छ म्युजिक लाइनमा नेपालको, र मैले उहाँको सुन सुन सनम र तल तल बेसीमा भन्नेमा चाहिँ धेरै प्रोग्राममा नाचेको हो र अब उहाँकै स्वरमा उहाँकै सङ्गीतमा हामीले फ्युचरिङ गर्नु पाउनु भनेको त हाम्रो लागि धेरै ठुलो कुरा हो। र साथमा भिडियोमा हाम्रो सन्तोष पन्त सर अनि तैयब शाह सर र अरू सर कलाकारहरूसँग पनि काम गर्नु पाउनु चाहिँ हाम्रो लागि धेरै ठुलो कुरा हो। मेरो लागि भन्दा हाम्रो ग्रुपको लागि प्लस पोइन्ट चाहिँ शम्भु सर भयो, त्यसपछि सन्तोष सर र तैयब शाह सर चाहिँ अलि हामीलाई चाहिँ अलि प्लस पोइन्ट भएको हो। र गीत सुन्यो, गीत मन पर्यो र सरले हामीलाई मजाले एकदमै मजाले डिल गरिदिनु भयो, कुरा पनि मजाले क्लियरली बोलाएर एकदमै सोच्यो नि अब उहाँ त कहाँ लिजेन्ड, हामी भनेको भर्खर आएको, उहाँले हामीलाई बोलाएर मजाले सम्झाउनु भयो कि, अनि त्यो देखेर चाहिँ एकदमै खुसी लाग्यो हामीलाई र रमाइलो भयो सुटिङ एकदमै। 3 दिन कसरी बित्यो थाहै भएन, भिडियो हेरिहाल्नु भयो कति रमाइलो भिडियो थियो भनेर। र यसमा चाहिँ जुन यो कृष्णको जुन सिन थियो भिडियोमा, यो चाहिँ हाम्रो शम्भु सरको क्रिएसन हो। सरले नै मलाई भन्नुभएको थियो यहाँनिर यसरी राखिदियो यसरी राखिदियो, र एक दुईवटा स्टेप पनि शम्भु सरले नै हामीलाई दिनुभयो, यो स्टेप राख्नु भनेर हामीले यसको यहाँ युज पनि गरेको छौँ। र यही हो, भिडियो चाहिँ एकदमै राम्रो भएको छ र यही हो।